मुक्तकालय नेपाल बन्नुभन्दा केही अगाडि मात्रै हामी र हाम्रो कृति भन्ने पनि त्यस्तै गरेर एउटा जन्मिएको थियो। मुक्तकको लागि मात्रै भनेर त होइन, तर मुक्तक मात्रै गर्दाखेरि पनि सकिँदो रहेछ भन्ने उदाहरण चाहिँ नि हामीले दियौँ। अब अहिले हामीभन्दा पछाडि आए पनि मुक्तकालय नेपालले गरेको मुक्तकै लागि मात्रै गर्ने संस्थाहरू अरू पनि हुँदा हुँदै पनि मुक्तकालयले अहिले जे जति गरिरहेको छ यो धेरै नै उत्कृष्ट रूपले अगाडि बढिरहेको छ। यो मुक्तक लेख्ने मात्रैले पनि हुँदैन रहेछ। मुक्तक कहिले कहिले त्यसलाई प्रकाशन गर्ने कुरा आउँछ, कहिले त्यसलाई आफूले वाचन गर्ने ठाउँहरूको कुरा आउँछ। यो केही पनि भएन भनेदेखि त घरभित्र थन्क्यो भनेदेखि त्यसको महत्त्व हुँदैन। यसको महत्त्व बढाउनको लागि मैले पनि हामी सँगै हुर्क्यौँ, हामी सुनिल र म एउटै टोलको मान्छे हो, सँगै हुर्क्यौँ। उसले लेखेको मुक्तक देखेर मुक्तक लेख्न जाने हो मैले पनि, म उसँग सिकेको भन्नु मिल्छ। त्यसरी सिकेर पनि यसलाई अलिकति जनताको अगाडि पुर्याउनको माध्यम चाहिँ नि मैले भेटाएँ। त्यसले गर्दाखेरि म अहिले पनि साप्ताहिक पत्रिकाहरू म छपाउँछु, मुक्तक छपाइदिन्छु अरूहरूको। त्यसले गर्दाखेरि लेख्नलाई जाँगर लाग्छ। र कतिजनालाई त मैले इनबक्समा माग्दाखेरि मैले अहिले लेखेको छैन, भोलि लेखेर दिन्छु भन्नुहुन्छ, खुसी लाग्छ, लेखेर दिनुहुन्छ। यो गर्ने तरिकाले मान्छेलाई मुक्तक लेख्ने, मुक्तक लेख्नलाई अर्को मञ्च छ। जस्तै सुनिल अधिकारीले चलाइराखेको यो फोटोमा मुक्तक प्रतियोगिता भन्ने, त्यसको सुरुदेखि मैले लेख्ने गरेको थिएँ, सुरुदेखि हामी सँगै थियौँ। मुक्तक कसरी अगाडि बढिरहेको छ, धेरै अगाडि आइसक्यो। हामी अहिलेभन्दा 3 वर्ष अगाडि चाहिँ नि हामी यति यति मान्छे मुक्तकको लागि थिएनौँ। यो जम्मा गर्ने सम्पूर्ण श्रेय निलञ्जना बहिनीलाई जान्छ, किनभने उसको त्यो क्षमता हो मान्छेलाई यसरी सङ्कलन गर्न सक्नु, यसरी यहाँ बोलाउन सक्नु। यो यसको भविष्य अझ धेरै ठुलो देख्छु म। यो अगाडि बढ्दै जाओस्, निरन्तरता यसले लिँदै जाओस्, यो शुभकामना दिन चाहन्छु। यति नै मात्रै भन्दैछु। धन्यवाद।